सुक्यो क्या भोक आएर।
होइन, फरक केटाहरूले
सिक्दै छन् केटाहरूले।
सिक्न पर्छ, यो त दिनै पर्छ नाच्न। उहाँ चाहिँ मेन नाच्ने उहाँ हुनुहुन्थ्यो। मेन कालिका नाच्ने उहाँ नाचेको अघि। अघि नाचेको उहाँ हो। केटाहरू झन् धम्केर नाच्छ।
अलि फरक स्टेप बनाउन अलि सकेनन् क्या।
धेरै धेरै धन्यवाद छ। जुन पछिल्लो कालिका तपाईहरुको माझमा प्रस्तुत भइरहेको छ, हामी अझै लामो नाच्ने तयारीमा छौँ, तर तपाईहरुको आग्रहलाई स्वीकारिरहेका छौँ। छोटो छोटो भन्नुभएको छ, रात पनि छिप्पिँदै जान लागेको छ। मेरो हातमा ढोकाको साँचो फेला परेको छ, जसको हो सम्पर्क गरिदिनु होला। आफू उठ्नुभन्दा पहिला आफ्ना अमूल्य चिजहरू, आफ्ना सामग्रीहरूको छानबिन गर्नु होला। अब भने दोस्रो ताल लगत्तै
यहाँ गीतै ढिलो भयो क्या अलि।
छोटो छोटो हुँदैछ,
एक घन्टा छिटो आउनु पर्छ कम्ती तपाईँहरू।
अलि ढिला भयो अलि।
ढिलो भएको।
हजुर बिर्सियो।
नयाँ नयाँ भाइले भए
हामी क्रमशः सेकेन्ड ताल पनि नाचिरहेका छौँ र मेरो यो क्षमताले र मेरो स्वरले भ्याएसम्म र साउन्ड सिस्टमले साथ दिएसम्म हामीले बारम्बार भनेका छौँ, साँचो कसको खसेको छ कृपया चेक गर्नुहोला। र मलाई जीवलाल गौतमको आवश्यक परेको थियो, जीवलाल गौतम मसँग सम्पर्क गर्नुहोला।
जनतामा जुगाड गर्नुहोला र भोलि वडा कार्यालयसँग सम्बन्ध गरेर वडा कार्यालयमा यो साँचो रहनेछ।
मन्दिर कसले खोलेको? डायरी होला नि त, डायरी।
हामी क्रमशः तेस्रो ताल पनि नाचेर सकाइसकेका छौँ। भाइहरूलाई हम्किन नपर्ला जानसम्म। अब लगत्तै अब चौथो ताल बजाइदिनु होला बाजा बजाउने साथीहरूले अनुरोध गर्न चाहन्छु। र जसको साँचो हराइरहेको छ हामीले वाचन गरिरहेका छौँ। अझै आइदिनु भयो भने हामी तपाईँको अगाडि हस्तान्तरण गर्छौँ र यद्यपि तपाईँ आउन सक्नु भएन, भोलि आवश्यक पऱ्यो भने यो कालिका मन्दिर व्यवस्थापन समितिसँग रहने हामी जानकारी गराएका थियौँ। अहिले वडा कार्यालय भनेको थियौँ, अहिले भने यही मन्दिरमै रहने जानकारी छ। यहाँले जसको छ त्यहाँका पदाधिकारीसँग भेट्न सक्नुहुन्छ। हामी पुर्खौँदेखि चलिआएका रीतिथिति र संस्कृतिको संरक्षण र प्रबन्धन गर्नको निम्ति केरुङ्गा कालिका नाच समाजद्वारा आयोजित यस कालिका नाच 2082 आज हामी अर्घाखाँची जिल्लाको छतरदेव गाउँपालिका नम्बर 1 को चिबिका कालिका मन्दिरको प्राङ्गणमा नाचिरहेका थियौँ। यस कार्यक्रम नाचलाई अवलोकन गर्न आउने सम्पूर्ण श्रद्धालु भक्तजनलाई हार्दिक सम्मान छ। यस ठाउँमा नचाउनु पर्छ भनेर हामीलाई जसले आह्वान गर्नुभयो ती सहयोगी मन, ती आह्वान सहजकर्ताप्रति हार्दिक सम्मान गर्दै म यस कालिका नाच समिति छतरदेव 4 को कार्यक्रम सञ्चालकको तर्फबाट, आजको कार्यक्रमको सञ्चालकको तर्फबाट बिदा हुन चाहन्छु। नमस्ते, शुभरात्रि, जय कालिका।
सबैजनालाई धेरै धेरै धन्यवाद है। हाम्रो कालिका अन्तिमसम्म हेरिदिनु भयो है, सबैजनालाई धेरै धेरै धन्यवाद, हार्दिक निमन्त्रणा गर्दछौँ।